Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। गृह मन्त्रालयमा सुधन गुरुङको दोस्रो इनिङ, रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिले देशको राजनीतिक दह अझै तरङ्गित छ। वैशाख 28 गतेबाट सुरु भएको सदन प्रतिपक्षको अवरोधले गर्दा अझै सहज ढङ्गबाट सञ्चालन हुन सकेको छैन। 2 दिन मात्र राम्रोसँग सदन चलेको छ। न त यसलाई सुचारू गर्नको लागि सत्ता पक्षले नै त्यो ढङ्गको पहलकदमी लिएको छ। यस्तो राजनीतिक परिस्थितिमा अबको राजनीतिक परिदृश्य के होला, यही बारेमा कुराकानी गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु वरिष्ठ पत्रकार युवराज घिमिरेलाई। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
सुरुवातमै सरकारमा गृहमन्त्रीको रूपमा सुधन गुरुङको दोस्रो इनिङलाई कसरी हेर्नु भएको छ?
अब यो स्वाभाविक प्रोसेस हो र अर्को के भनेदेखि हामीले अङ्गीकार गरेको व्यवस्थामा कसलाई मन्त्री बनाउने, मतलब सांसदहरूलाई, र के पोर्टफोलियो दिने भन्ने कुरा प्रधानमन्त्रीको प्रेरोगेटिभ हो। त्यो प्रेरोगेटिभको एक्सर्साइज भएको छ। अहिले त हामीले त्यति नै भन्नुपर्छ होला।
तर उहाँको सम्पत्ति छानबिन समिति जुन गठन भएको थियो, कतिपयले चाहिँ त्यो छानबिन समिति भन्दा पनि एउटा छलसाम समिति जस्तो मात्रै बन्यो। त्यो समितिले कस्तो छानबिन गर्यो, के छानबिन गर्यो, त्यो रिपोर्टमा के छ भन्ने कुरा पनि बाहिर सार्वजनिक नभइकन उहाँलाई फेरि गृहमन्त्रीको रूपमा प्रवेश गराइनुलाई चाहिँ अलिक त्यति शङ्काको ढङ्गबाट हेरेका छन् नि।
हो, अब एउटा यो घटनालाई मात्रै हामीले हेऱ्यौँ भनेदेखि त्यस्तो देखिन्छ, तर दुर्भाग्य हामीले उठाउँदै आएको कुरा हामीले त्यो के हो भनेदेखि यसभन्दा अगाडि पनि के एउटा लामो सिलसिला कस्तो चल्यो भनेदेखि छानबिन गर्ने, तर छानबिनको नतिजा पहिले दिने। प्रधानमन्त्री केपी ओलीले त यो निर्दोष छ भनिदिने अनि त्यहाँबाट छानबिन गरिदिने। जुन एक्युजहरू छन् उनकै घरमा गएर पुलिसलाई बयान दिन लाउने है। यो लामो सिलसिला म धेरै उ दिन सक्छु। रुबेल चौधरीको काण्डमा कृष्णप्रसाद सिटौला जो घर त्यो बेला प्रधानमन्त्री थिए, गएर उनको वकिल जसरी अनि यो पुलिसलाई बोलाएर आफ्नो अगाडि बयान लिन लगाए। माधव नेपालको त्यो केसमा होइन, ललिता काण्ड, ललिता निवास काण्डमा माधव नेपालका घरमै गएर पुलिसले गर्यो। केपी ओलीलाई अस्ति सुशीला कार्कीको घरमा। यो जुन एउटा असमान व्यवहार र कर्मकाण्ड बनाउने जुन चलन हामीले चलायौँ, त्यसका विकृतिहरू थुप्रै आउँछन्। त्यसो भएर राम्रो के हुन्थ्यो भनेदेखि छानबिन छानबिन जस्तो भएर त्यसको रिपोर्ट सार्वजनिक गरेर अनि त्यहाँबाट प्रधानमन्त्रीले होइन त्यसमा एउटा एक्सन लिएको हुन्थ्यो यो कुराहरू। तर अब कुन पोइन्टलाई हामीले राम्रो र कुन पोइन्ट, यो कुराहरू यति विकृति भएको छ, एउटा गभर्मेन्टले एउटा पार्टीले कति सुधार्न सक्छ मलाई थाहा छैन। त्यसो भएर केही साझा कोड अफ कन्डक्ट आवश्यकता चाहिँ यो के अहिले के हो भने सबै पार्टीहरू मिलेर हामीले कुन कस्तो खालको आचरण र व्यवहार देखाउने यस्ता किसिमको छानबिनका केसमा भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
सुधन गुरुङ गृहमन्त्रीमा पुनर्बहाली भए लगत्तै, पुनर्नियुक्ति भए लगत्तै एउटा दरबार हत्याकाण्डको जुन छानबिन भएको थियो त्यो प्रतिवेदन अध्ययन गर्ने र थप अनुसन्धान गर्ने निर्णय गर्नुभयो नि, यसलाई कसरी हेर्नुभएको छ? यो प्राथमिकताको विषय थियो अहिले?
एउटा दरबार हत्याकाण्डको जुन छानबिन समिति थियो जसलाई प्रतिनिधि सभाका सभामुखले नेतृत्व गर्नुभएको थियो, सायद त्यो रेयर छानबिन उहरूमा पर्छ जसको रिपोर्ट सबमिट गरियो र सार्वजनिक गरियो। मसँग पनि कपी छ है, तपाईँसँग पनि होला। त्यो एकदम रेयर र सरकारले त्यो बेलामा जस्तो सुकै रिपोर्ट ल्याए जसरी भयो त्यसलाई चाहिँ सार्वजनिक गर्ने, यो ठुलो काण्ड हो, जनताले थाहा पाउनुपर्छ भन्ने मान्यताका साथ त्यसलाई गर्यो। त्यो छानबिन समितिले भनौँ। सरकार र संसदलाई त म धेरै आलोचना गर्छु। त्यो बेलाको सरकारले दरबार हत्याकाण्ड जस्तो जघन्य विषयमा क्याबिनेटको मिटिङ गर्न सकेन, एउटा समवेदनाको प्रस्ताव पारित गर्न सकेन, संसदमा गएर आफ्नो दायित्व अनुसार छानबिन समेत घोषणा गर्न सकेन,
संसदीय छानबिन समिति समेत बनाउन सकेन
बनाउन सकेन। संसदमा आजसम्म यस्तो दुःखद र दुर्लभ घटनामा एउटा शोक प्रस्तावसम्म भएको छैन। त्यो चरित्र र त्यो हैसियत त
भनेको त्यति बेलाको सरकारले आफ्नो जिम्मेवारी थियो नि होइन, कानुनी जिम्मेवारी, संवैधानिक जिम्मेवारी समेत पुरा गर्न सकेको थिएन त्यति बेलाको हो।
एकदमै थियो, एकदमै थियो। कानुनी, एकदम नैतिक, संवैधानिक सबै जिम्मेवारी थियो, त्यो पुरै गरेन। त्यसबाट तिनीहरू
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री हुनुहुन्थ्यो, तारानाथ राणाबाट सभामुख हुनुहुन्थ्यो, जसको नेतृत्वमा त्यो समिति गठन भएको थियो।
हजुर। र त्यसमा पनि अनि अर्को जब भयो, मलाई लाग्छ त्यो बेलाको राज परिषदले र त्यो बेलाका रिजेन्ट भनौँ अथवा प्रिन्स ज्ञानेन्द्र, अहिले विभिन्न किताबहरू पढ्दाखेरि के देखिन्छ भनेदेखि उनी चाहिँ यो छानबिन एकदम राम्रोसँग अगाडि बढोस् भन्ने चाहना राख्थे र उनले कन्सल्ट गर्दाखेरि, यो फेरि मैले यो रेकर्ड केही कुराहरूमा कोट गर्छु, डाक्टर उपेन्द्र देवकोटाले लिटरली डेथ बेडबाट मलाई सिरिज अफ इन्टरभ्यू दिनुभएको थियो होइन।
ओके,
हामीले मेरो माटो मेरो चन्दन भन्ने सिरिजमा चाहिँ देश संसारमा छापे पनि छौँ। त्यसमा उहाँले अब राज परिषदहरू, डाक्टर केशरसिंह रायमाझीहरू को को हुनुहुन्थ्यो त्यसमा सल्लाह गर्दाखेरि यो विश्वसनीय एउटा कमिटी बनोस् भएर यो मुलुकमा सभामुख होइन, कस्टोडियन अफ the house भन्छ नि, चिफ जस्टिस र अर्को लिडर अफ the opposition भइदियो भनेदेखि त्यो एकदम फेयर जस्तो हुन्छ। र माधव नेपालले आफैले पनि राजासँग भनेको कुरा यो उपेन्द्र देवकोटाले भन्नुभएको छ, धेरैले लेखेका छन् पनि। यो के भनेदेखि सरकार म छुट्नु हुँदैन, म नछुटौँ भएर भनेपछि उहाँलाई राखियो पनि, त्यसपछि 24 घन्टाभित्र उहाँले ब्याकआउट गर्नुभयो, उहाँले राजनीति गर्नुभयो, एउटा नेसनल ट्रेजेडीमा उहाँले राजनीति गर्नुभयो, उहाँ पन्छिनुभयो। तैपनि त्यो कमिटीले त्यो त्यति, अब मलाई के लाग्छ, मलाई नै भन्नुहुन्छ भने त्यो टाइम कम्ती थियो, तर मैले केही रेस्पोन्सिबल मान्छेहरू त्यो बेलाका पोजिसन भएको कुरा हेर्दाखेरि देश जलिराखेको थियो, त्यसबाट सकेसम्म एउटा फेयर र क्रेडिबल इन्भेस्टिगेसन गरेर रिपोर्ट ल्याउँदाखेरि त्यसले परिस्थितिलाई सम्बोधन गर्न सहज हुन्छ कि भएर टाइम कम्ती दिएको थियो भनेर मलाई भनियो। र अनि अर्को त्यसको रिपोर्ट पनि सार्वजनिक गरियो होइन। रिपोर्ट सार्वजनिक गर्दाखेरि अब त्यो कमिटीले चाहिँ दिपेन्द्र, युवराज दिपेन्द्र सोल किलर भएको, तर त्यसले त्यो लामो कन्सपिरेसीको पाटोहरू यताउता जान सकेन, त्यो त बाहिर उठाएछ एउटा, त्यो भयो। अनि अर्को तपाईँलाई याद छ, दरबारमा एउटा कार्यक्रम हुँदाखेरि अब त्यो बेलामा राज संस्थालाई सस्पेन्ड गरिएको थियो, इन्डियन राजदूत थिए त्यहाँ, प्रचण्डले, रामराजा प्रसाद सिंहहरू पनि थिए त्यहाँ, र प्रचण्डले के भनेको छ भनेदेखि यो दरबार हत्याकाण्ड हामी पुनः इन्भेस्टिगेसन गर्छौँ एउटा ब्ल्याकमेलको शैलीमा। उनले त फेयर ट्रुथलाई बाहिर ल्याउने, त्यसमा छुट्या छ कि छैन, प्रोसेसमा ल्याप्स छ भने उनले भनेका छन्, पटक पटक अरू नेताहरूले भनेका छन् त्यसले। अनि तपाईँलाई याद छ राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरि उनले त्यो कुरा पनि भनेका छन्, मैले मेरा दाजु भाउजू जसलाई म असाध्यै रेस्पेक्ट गर्थेँ उहाँहरूको हत्याको दोष पनि मलाई लगाइयो र श्रीपेच टाउकोमा राखेर चाहिँ पब्लिक उसमा जानु हुनु। यसरी हेर्नुहुन्छ भनेदेखि राजा ज्ञानेन्द्रको पब्लिक बिहेभियर धेरै नै यो मर्यादित रहेको छ। उनले कहिले पनि त्यसमा भनेका छैनन्, त्यसबारे राजनीतिक दलहरूले उनलाई लगाएको आरोपबारे उनले जवाब दिएका छैनन्। त्यो बेलामा एउटा प्रेस कन्फरेन्स नै बोलाएर उनले भनेका थिए र छानबिन भएमा म पुरा सहयोग गर्छु भनेर उनले भनेका थिए। उनले त्यति भन्दा भन्दै पनि उनलाई ब्ल्याकमेल, उनीलाई कर्नर गरेर ब्ल्याकमेलको शैलीमा नेताहरूले, खास गरेर माओवादी, एमाले र केही कङ्ग्रेसहरूले पनि यो कुराहरू गरेका छन्। त्यसो भएर यदि अहिलेको गृहमन्त्रीको उद्देश्य मलाई थाहा छैन, क्याबिनेटले मिटिङ पास गरे जस्तो लाग्दैन, यदि उनको उद्देश्य ती कुराहरूलाई पनि एकोमोडेट गर्ने, प्रचण्डको त्यो उनले जे जहाँ ल्याप्सेस सर्टकमिङ देखे अथवा पूर्व राजाको जुन चाहना थियो होइन, यसले कुनै छानबिन गरोस् भन्ने, तर हामीले त्यो बेलामा यो काण्डमा प्रकाशित किताबहरूलाई लियौँ भनेदेखि एउटा हामीलाई खड्केको कुरा पोस्टमार्टम भएन भन्ने थियो होइन।
मैले देखेको दरबार विवेक शाहले जुन लेखेका छन् त्यसमा उनले के भनेका छन् भनेदेखि ज्ञानेन्द्रले चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि मुहाबाट महारानीले महाराज राजको बडी पनि चिर्ने भन्ने खालको त्यो के हो, दुईवटा कुरा हेर्नुहोस्। यसमा अब असहज परिस्थिति के हो भनेदेखि एउटा परम्परा महाराज धीराजको हैसियतलाई, संस्थालाई हामीले कुन ठाउँमा राख्छौँ, परिवारले कुन ठाउँमा राख्छौँ र आमाले कुन ठाउँमा राख्नुहुन्छ उहाँको आमा, होइन? त्यो कुरा हुँदाखेरि त्यो गरिएन, तर ज्ञानेन्द्रले चाहेको हो त्यो। र म
ज्ञानेन्द्र शाहले चाहिँ पोस्टमार्टम चाहनुभएको थियो
त्यो विवेक शाह किताब अनुसार हो। र म त्यसलाई विश्वास किन गर्छु भने विवेक शाहको त्यति राम्रो सम्बन्ध थिएन राजा ज्ञानेन्द्रसँग, होइन? त्यस भएर उहाँले त्यो लेख्नु भएको छ। र कतिपय कुराहरू हामीले त्यो छानबिन निकायमा रहेका मान्छेहरूसँग कुरा पनि गरेका छौँ। त्यसबाट उहाँ चाहिँ सायद उहाँलाई के लागेको थियो भनेदेखि हाम्रो समाज त्यस्तै हो, अनि त्यसमा फेरि पोलिटिकल्ली बेनिफिसियरी बन्नुहुन्छ भनेदेखि जसले बेनिफिट पाएको छ त्यसमाथि शङ्काका कुराहरू आउँछ नि त। अमेरिकामा केनेडी हत्याकाण्डमा लिन्डन बी जोन्सनको नाम मान्छेको दिमागमा आइराख्यो। इन्डियामा राजीव गान्धीकै हत्यामा पनि राजनैतिक विरोधीहरूले सोनिया गान्धीको नाम उठाए। त्यसरी उहाँलाई त्यो पढे लेखेका मान्छे उहाँलाई त्यो लाग्थ्यो। र अर्को हुनेवाला हेड अफ the स्टेटको दिमागमा त्यो कुरा फेयर पनि लाग्यो होला, यो आओस्, जति सम्भव छ सबै ट्रुथहरू बाहिर आओस् भन्ने कुरामा। तर परिस्थितिहरू, उहाँहरूको परिवारको मर्यादाहरू र टाइम कन्स्ट्रेन्टले गर्दाखेरि भएन। त्यसैले मलाई लाग्छ यो उसमा यदि यी सबै कुराहरू आए र अर्को एङ्गल पनि छ, यो त अर्को जस्तो म नै कान्तिपुरको एडिटर हुँदाखेरि मैले बाबुराम भट्टराईको आर्टिकल छापेँ, होइन? रामचन्द्र पौडेल गृहमन्त्री र उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजकाज मुद्दामा हामीलाई थुन्नुभयो, होइन? त्यो संस्थाका म्यानेजिङ डिरेक्टर र डाइरेक्टर त्यो बेलाका कैलाश सिरोहिया र विनोद गेवाली र म एडिटर, जबकि मैले कोर्टमा पनि भनेको थिएँ यसमा उहाँहरूको केही पनि हात छैन, उहाँहरूलाई थाहा पनि छैन मैले छापेको, त्यो किन छापेँ हामी कुरा गरौँला। तर त्यो बेलामा उनले के भनेको थियो भनेदेखि यसमा एउटा अन्तर्राष्ट्रिय साजिस छ, अमेरिका CIA, यता भारत RAW, र उनीहरूले प्रयोग गरेका ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइरालाको मिलीमतबाट काण्ड भएको छ। त्यो कमिटी हुन त बाबुराम भट्टराई त्यो बेलामा सायद अन्डरग्राउन्ड थिए, तर सोध्नु त जरुरी छ नि त। त्यति लार्जर कन्सपिरेसी मुलुकको अगेन्स्टमा भएको रहेछ भने उनी प्रधानमन्त्री भए, प्रधानमन्त्री हुँदाखेरि त्यो कुरालाई उनले छानबिन गर्न नसक्नुको कारण के र त्यही गिरिजाप्रसाद कोइरालाको अन्डरमा मन्त्री हुनुको कारण के भने उहाँहरूले सत्ताको राजनीतिको लागि गरिराख्नु भएको थियो र आफ्ना राजनीतिक प्रतिस्पर्धीहरू र अथवा राजनीतिक मान्यताको लागि उहाँहरू कसैलाई केही पनि आरोप लगाउन चाहनुहुन्थ्यो, त्यो कन्क्लुजन भएको छ नि त।
तर कतिपयले के भनिरहेका छन् भने यो सरकारले राजा ज्ञानेन्द्रको परिवारलाई चोख्याउन चाहन्छ र फेरि राजतन्त्रको मुद्दा लोकप्रिय बनोस् भन्ने चाहन्छ, त्यस कारणले गर्दाखेरि छानबिन गराउँदैछ भन्ने कोणबाट पनि फेरि कतिपय लिँदा रहेछन्।
म नियतमा जाँदिनँ, तर दुई तिनवटा वस्तुगत तथ्यहरू म भन्न चाहन्छु। राजा ज्ञानेन्द्रको लोकप्रियता कुन नेताभन्दा बढी छैन अहिले, होइन? एउटा यो छ र उनले एकजना मात्रै व्यक्ति हुन् र एउटा वर्ल्डकै इतिहासमा जसले हटाइएको राजसंस्था त्यो देशमा बसेको छ र जनताको बिचमा सेक्युरिटीहरू चाहिँ एकदम लिमिटेड, त्यो त घटाएको सेक्युरिटी हो नि त, लिएर गएको छ, मिक्स गरेको छ। प्रचण्ड या बाबुराम भट्टराई या माधव नेपाल या शेरबहादुर देउबा या ओली अहिले जनतासँग जान सकेका छन्? छैन नि त, होइन? त्यसरी यो सस्तो लोकप्रियतासँग ज्ञानेन्द्रको सम्बन्धै छैन। ज्ञानेन्द्र कुनै टाइममा हामीले आलोचना पनि गऱ्यौँ, होइन? उनले आफ्नो संविधानले नदिएको अधिकार प्रयोग गरे भएर त्यसमा उनले गल्ती भएको स्वीकार गरे र त्यसपछि मुलुकमै बसेर जनतासँग इन्टरेक्ट गरिरहेका छन् र जहाँ जहाँ क्रुसियल पिरियडमा इन्टरभिन गर्नुपर्ने आफ्नो हैसियतबाट गरिरहेका छन्। एउटा त्यो भयो। अर्को उनलाई दोषी कसले भनेर चोख्याउनु पर्यो। अर्को हामी मिडियाले र राजनीतिक कुवरले पनि एउटा के गरेका छौँ भनेदेखि ज्ञानेन्द्रको श्रीमती डाक्टर उपेन्द्र देवकोटाकै पढ्यो भनेदेखि ट्रिटमेन्ट गरेको, उहाँलाई त यो आर्मी हस्पिटलको कोरिडोरमा राखेको थियो, त्यहाँबाट उसमा होइन सबै फोकसहरू क्राउन प्रिन्स दिपेन्द्रको थियो। अर्डिनरी उसमा उहाँको यहाँ गोली छ अझै पनि लङ्समा र त्यो के भनेदेखि सायद गोल्डको त्यो लागेको त्यसले अलिकति प्रोटेक्ट गरेर बच्यो। त्यो तथ्यलाई हामीले कहिले पनि बाहिर ल्याएनौँ यसको। अनि अर्को जुन मैले स्टोरीहरू गर्दाखेरि, इन्भेस्टिगेट गर्दाखेरि त्यहाँका मान्छेहरू सोद्धाखेरि के थियो भनेदेखि उहाँ King Mahendra Trust for Nature कन्जर्भेसनको chief, अनि त्यहाँबाट चितवनमा पोखरा र त्यहाँबाट मुस्ताङ जाने कार्यक्रम त्यो जुन जेठ 19 थियो त्यहाँ थियो। र दिपेन्द्रले धेरैचोटि उहाँलाई आउनै पर्छ भनेर भन्दाखेरि उहाँले फेरि दाइसँग सोद्धाखेरि होइन तिमी आफ्नो काम गर र नआऊ भनेर भनेपछि नआएको, किनभने त्यहाँ फेरि क्राउन प्रिन्सले भनेको कुरा डिफाई गर्नु भएन प्रिन्सले। अनि त्यसबाट किङ कुप आएर उनी बसेका हुन्। त्यसबाट उनको बस्नु र आफ्नो दायित्वको क्रममा बस्नु त्यो पार्टीमा नहुनु त अपराध भएन नि। हामीले त्यसलाई अपराधको रूपमा राख्ने कोसिस गरिरहेका छौँ। त्यसैले मलाई के लाग्छ भनेदेखि यो कुराहरू छानबिन भयो भनेदेखि सबै कुरा आउँछ। त्यसबाट उनलाई दोषी त कसैले भनेको छैन, उनीप्रति मनोवैज्ञानिक रूपमा एउटा बेनिफिसरी राजा भयो, दाईको सट्टा राजा भयो, लाइन अफ सक्सेसनमा थिए, राजा भयो, त्यो बाहेक त उनको अपराध केही पनि देखिएको छैन नि त। त्यसो भएर अब यो न्याय कमिटीले त्यो कुरा खोज्छ भने त्यो राम्रै हो।
गृहमन्त्री सुदन गुरुङले आकस्मिक रूपमा यो निर्णय गर्नुभयो, गराउनुभयो होला कि प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि समन्वय गरेर यति ठुलो फाइल खोल्ने कुरा विषय भनेको गृहमन्त्रीले आफ्नो भनौँ न स्वविवेकमा लाएर यो निर्णय गरिदिउँ भनेर गर्ने विषय त होइन होला यो।
मलाई पनि के लाग्छ भने क्याबिनेटले गरे गरेन, सायद क्याबिनेटले गरेको राम्रो हुन्थ्यो होइन। भोलि क्याबिनेटले टर्म्स अफ रेफरेन्सहरू अथवा कसले छानबिन गर्ने भन्ने कुरा गर्ला। तर एउटा कुरा चाहिँ अनुमान के गर्न सकिन्छ भने सुदन गुरुङले सायद प्रधानमन्त्रीसँग कन्सल्ट नगरिकन यो कुरा भनेनन् होला।
ओके युवराज सर, अब म तपाईँको गहिरो चासो र विज्ञता भएको क्षेत्रमा आउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हालै भएको भारत भ्रमण र त्यसले ल्याउने नतिजा तपाईँले कस्तो देख्नु भएको छ?
होइन, एउटा के थियो भनेदेखि भारतले उहाँलाई बोलायो, एउटा राष्ट्रिय दल, प्रमुख दल, सत्ताधारी दल भनौँ, अध्यक्षको रूपमा उहाँलाई बोलायो। यो पहिलोचोटि होइन, शेरबहादुर देउवालाई पनि पार्टीको अध्यक्षको रूपमा, सुशील कोइरालालाई पनि पार्टीको अध्यक्षको रूपमा बोलाएको छ, एमालेका नेताहरूलाई पनि बोलाएको छ। अझ शेरबहादुर देउवा भारत जाँदाखेरि पार्टी अध्यक्षको रूपमा बीजेपीमै लगेर त्यहाँ गएर उहाँहरूले के भने भारतीय जनता पार्टी र नेपाली काङ्ग्रेस चाहिँ फ्र्याटर्नल पार्टी हुन्, हाम्रो चाहिँ भ्रातृ सम्बन्ध छ भनेर उहाँहरूले घोषणा पनि गर्नुभयो एउटा। तर मलाई के लाग्छ भने बालेनलाई बोलाएको परिस्थिति त्योभन्दा अलिकति भिन्न छ। भारतको र नेपालको राजनीतिक अथवा भनौँ न संस्थागत सम्बन्धको कुरा गर्नुहुन्छ भने भारतले सबभन्दा लामो समय डिल गरेको त मोनार्कीसँग हो होइन, अनि अर्को नेपाली कङ्ग्रेससँग हो। नेपाली कङ्ग्रेस र राजाको बिचमा डिफ्रेन्सेस हुँदाखेरि पनि उसले त्यहाँ प्ले गरेको छ र कहिले कहिले मिलाउने काम पनि गरेको छ होइन। बीपी कोइरालाले नेपाल ल्याउने उसमा त्यो विभिन्न किताबहरूमा आएको छ नि त, त्यो सबै काम भारतले गरेको छ। तर 63 यता के भयो भनेदेखि जब भारतले माओवादीलाई प्रोत्साहित गर्यो नेपालमा राजनीतिक परिवर्तनको लागि, मैले पटक पटक भन्ने गरिरहेको छु, त्यो भारतको सबभन्दा ठुलो गल्तीमध्ये लाग्छ मलाई राजनीतिक, आफैले आतङ्कवादी भनेको शक्तिसँग सहकार्य गर्यो र उसले नेपालमा राज संस्था हटाउनलाई चाहिँ माओवादीलाई समर्थन गर्यो। र त्यो प्रोसेसमा भारतले नेपाली काङ्ग्रेस अर्को जुन उसको संस्थागत एलाइ थियो, नेपाली काङ्ग्रेसलाई पनि माओवादीभन्दा मुनि राख्यो होइन। त्यसले गर्दाखेरि के भयो भनेदेखि भारतका अनि अर्को भारतले निर्वाचन अथवा राजनीतिक रूपमा समर्थन गर्दै आएका मधेस केन्द्रित केही शक्ति र नेताहरू छन्। अहिले ती तिनटै शक्ति, अब राज संस्था त हटाइयो होइन, त्यो 12
एउटा इन्ट्रेस्टिङ कुरा, यसपटक परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाँदाखेरि त्यहाँका विदेश मन्त्रीसँग उहाँले के भन्नुभएको छ भने यो सरकारसँग त्यो पुरानो ब्यागेजेसहरू केही पनि छैन भन्नुभयो, यसको कुनै अर्थ छ?
शिशिर खनालले होइन, यो रवि लामिछानेले हो। उहाँले हिन्दुस्तान टाइम्समा एउटा आर्टिकल लेख्नुभयो, म आउँछु त्यसमा। र त्यो भइसकेपछि अहिले जब राज संस्था नरहेको अवस्था, नेपाली कङ्ग्रेस एकदमै इतिहासकै कमजोर अवस्था, र उसको आफ्नो इतिहासको कमजोर अवस्था र मधेसका ती नेता र शक्तिहरू बढारिएको अवस्थामा र भारत आफ्नो छिमेकमा त्यति प्रभावशाली नभएको अवस्थामा के गर्ने नेपालमा, उसको लागि त ठुलो प्रश्न थियो। अनि नेपालमा जुन नयाँ प्रधानमन्त्री भएको छ बोलिदिँदैनन्, भारत जाने इच्छा देखाएनन्, भारतबाट त्यहाँका विदेश सचिव आउने भन्दा उनलाई नभेट्ने सङ्केत पाएपछि उनी आएनन्। त्यसपछि एउटा
बालेन शाहलाई हार्डलाइनरको रूपमा उनीहरूले हेरे भनौँ न एक हिसाबले।
मलाई त्यस्तो लाग्दैन, तर एउटा के छ भनेदेखि त्यसले चाहिँ डिस्टेन्स मेन्टेन गर्ने उनीहरूले देखे। तर नेपाल त्यसो नेपालसँग एउटा संवादको स्थिति, किनभने के चाहन्छ नेपाल भने भारतका लागि पनि बुझ्नु जरुरी छ। त्यसैले उनीहरूले एउटा इनिसिएटिभ लिए सत्ताधारी दलका पुरानो परम्परालाई राखेर। नयाँ कुरा के हो त भने जुन अभूतपूर्व स्वागत दिए, हैसियत दिए रवि लामिछानेलाई। हुन त फेरि त्यस्तो बिचबिचमा भएको छन्। मैले सुने मोहन शमशेरलाई नेहरूले रिसिभ गरेको जब राणाहरू जानी जाने बेलामा, त्यसपछि जब 63मा भारतको सक्रिय नेतृत्वमा र लिड रोलका साथ नेपालमा राजनीतिक परिवर्तन भयो र गणतन्त्रतर्फ नेपाललाई धकेलियो, त्यो बेलामा त्यो ग्रुपका नेता, 12 बुँदेका नेता गिरिजाप्रसाद कोइराला जाँदाखेरि मनमोहन सिंह एयरपोर्टमै गएर गिरिजाप्रसाद कोइरालालाई स्वागत गरे र के भन्यो भनेदेखि legendary statesman of South Asia भने। त्यसबाट उनीहरूलाई पढ्दाखेरि उनीहरूले स्टेट्सम्यान पनि क्रिएट गर्छन्। एउटा फुच्चे नेतालाई, मैले रवि लामिछानेलाई फुच्चे भनेको होइन, उनको हैसियत छ, तर एउटा फुच्चे नेतालाई ठुलो बनाउने हैसियत पनि उनी राख्छन् अथवा प्रयास गर्छन्। रवि लामिछानेलाई उनीहरूले त्यही गरे, त्यो अभूतपूर्व एउटा स्वागत दिए र त्यसलाई अब उनी त पार्टीका अध्यक्ष, त्यसबाट त्यसलाई एउटा सरकारी एजेन्डाको फ्रेमवर्कभित्र पनि परोस् भन्ने हिसाबले उनीहरूले नै तय गरेको दिनमा of course with the consent of Nepal government, prime minister Shishir Khanal Bharat गए। र अर्को कुरा त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि जुन यहाँले प्रसङ्ग ल्याउनु भयो ब्यागेज छ भने त्यो भन्नु गल्ती हो। यो द्विपक्षीय कुरा हुँदैछ। भारतले केलाई ब्यागेज मान्छ, नेपालले केलाई ब्यागेज मान्छ। त्यसो भए भारतका पनि त ब्यागेजहरू होला नि, 12 बुँदे भारतको ब्यागेज होइन। भारतको ब्यागेज हो भने त्यो 12 बुँदे नेपालको ब्यागेज हुन्छ कि हुँदैन? 12 बुँदेबाट बाहिर आउने प्रयास। त्यसो भएर यो कुराहरू कहिले कहिले के भने डिप्लोमेसीमा चाहिँ त्यो कम्प्युटरका किवर्ड्सहरूमा लेखेको रिसेट, ब्यागेज त लेखिँदैन त्यहाँ भन्ने कुराहरू त्यति एउटा फिलोसफीलाई एक्सप्लेन नगरिकन त्यति सहज रूपमा बोल्न सकिँदैन। अनि अहिले मैले स्वागतको क्रममा भनेको थिएँ नि त, आरजु देउवाले विजय चौथाइवालेलाई राखी लगाउनु भयो होइन। आरजु देउवा उप प्रधानमन्त्री भएर जाँदाखेरि अरू मन्त्रीले प्रधानमन्त्रीहरूले सायद त्यति सहज नहुने गरेर उहाँलाई मोदीसँग भेटाइयो। फरक के हुन्छ भनेदेखि हाम्रो हैसियत र एकपक्षीय निर्णयमा फरक हुन्छ। हामीले कमाएको हैसियत र हाम्रै राजदूत शङ्कर शर्मा हुनुहुन्थ्यो, उहाँले गएको कति वर्षपछि कति समयपछि त्यहाँको विदेश मन्त्रीलाई भेट्नुभयो, उहाँलाई सोध्नुहोस् न। त्यसो भए हामीलाई उनीहरूले दिएर बनेको हैसियत एउटा, हामीले कमाएको हैसियत एउटा, डिप्लोमेसीमा एउटा बराबरी र रेसिप्रोसिटीको हैसियत त्यो जरुरी हुन्छ। त्यसो भएर हामीले आफ्नै कारणले गर्दाखेरि त्यो गुमाउँदै गएका छौँ, आफैले कम्प्रोमाइज।
कतिपयले चाहिँ भारतले नेपालमा समानान्तर शक्ति केन्द्र निर्माण गर्न चाहन्छ, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले जुन अनिच्छा देखाउनु भयो, बालेन शाहसँग जुन भारतको दूरी बढेको छ देखियो, त्यसपछि रवि लामिछानेलाई उनीहरूले महत्त्व दिए र समानान्तर केन्द्र बनाउन चाहे पनि भन्दा रहेछ।
तपाईँले हेर्नुभयो भनेदेखि जब निर्वाचनको नतिजा आइराखेको थियो, ट्रेन्ड्स क्लियर थिए, त्यो बेलामा नै नरेन्द्र मोदीले बालेन शाह र रवि लामिछानेलाई बधाई दिनुभएको छ। त्यो आफ्नो काउन्टर पार्टलाई दिने चलन हो। त्यो भने के भनेदेखि एउटा शक्ति केन्द्र त किनभने बालेनको अनप्रेडिक्टेबिलिटीको बारेमा त पहिलेदेखि कुरा आइरहेको थियो। अनि त्यो कुनै पनि ठुलो स्टेक भएको मुलुकले आफ्नो फेभरेबल शक्ति केन्द्र बनाउन चाहन्छ,
व्यक्ति पात्रलाई शक्ति केन्द्र बनाउने कुरा अनौठो होइन।
बनाउन चाहन्छ। पहिला चाइनाले त्यो सायद गर्ने थिएन, तर तपाईँले हेर्नुहोस् 63 यता र खास गरेर मोनार्कीको एक्जिट, जुन भारतले युरोपियन र पश्चिमाहरूसँग सहकार्य गरेर त्यो एजेन्डा, त्यो चाहिँ धर्मनिरपेक्षता पनि त्यो जब घुसायो र नेपाली जनतालाई सामेल नगरिकन त्यो निर्णय लियो, त्यसपछिको तपाईँले हेर्नुभयो भनेदेखि चाइनालाई के लाग्यो भनेदेखि यो त भारतको नेपालमा हाम्रोभन्दा ठुलो रोल छ, त्यो त उनीहरूले मानिआएको कुरा हो एउटा कालखण्डसम्म, होइन? तर भारतले पश्चिमा शक्तिहरूलाई नेपालको आन्तरिक राजनीतिमा ल्याएपछि त्यो कुरालाई चिनले सहेन नि त। अनि चिनले आफ्नो उपस्थिति र आफ्नो लगानी कसरी बढायो त्यो हेर्नुहोस् न, कति कुन सेक्टरमा यो देखिन्छ 15-20 बार। त्यसबाट जब तपाईँको लगानी बढ्छ तपाईँले एउटा फेभरेबल रेजिम पनि खोज्नुहुन्छ। ओलीलाई टिकाउनलाई अथवा कम्युनिस्ट पार्ट गभर्मेन्टलाई टिकाउनलाई पछि ओलीलाई तपाईँले राजीनामा गर्नुहोस् भनेर पनि त चाइनिजहरूले भने हो नि त। त्यसो भएर त्यो कुनै पनि त्यो एउटा अपवादको कुरा होइन, त्यो भारतले गरेको न्याय कुरा होइन। तर भारतले अहिले के बुझेको छ भने विगत 20 वर्षमा उसले आफ्नो जुन पूर्ववर्ती हैसियत थियो नेपालमा, एउटा निर्णायक जस्तो हैसियत थियो, त्यो हैसियत चाहिँ गुमाएको छ र आफ्नै नीतिले गर्दाखेरि उसले भारतमा के नेपालमा भारतले ठुला प्रतिस्पर्धी शक्तिहरू जन्माएको छ, चीन र अमेरिका।
यो आन्तरिक राजनीतिमा हेर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले खास गरी शक्तिशाली राष्ट्रका राजदूतहरूलाई पहिला चाहिँ विगतमा हाम्रा सरकारहरूले एक्लै एक्लै भेटवार्ता गर्ने जुन परम्परा चलन जस्तो बनेको थियो, त्यसलाई तोड्दै एउटा अघोषित बन्देज जस्तो लगाउनु भएको छ।
त्यो हो।
भारतीय राजदूतले पनि प्रधानमन्त्रीले भेट्न पाउनु भएको छैन, अमेरिकन, चीन लगायतका शक्तिशाली देशका राजदूतहरूले भेट्न पाउनु भएको छैन। यसले चाहिँ फेरि एक हिसाबले हेर्ने हो भने कूटनीतिक रूपमा प्रधानमन्त्री एक्लिँदै जाने र पार्टी सभापति रवि लामिछानेको त फेरि भेटवार्ता अलि बाक्लिएको जस्तो पनि देखिन्छ। अमेरिकन विशेष दूत, ट्रम्पको विशेष दूतलाई उहाँले नेपालमा पनि भेट्नुभयो सर्गेलाई, त्यसपछि भारतमा गएर पनि 32 दिनभित्र फेरि पनि भेट्नुभयो होइन। आन्तरिक राजनीतिमा पनि र पार्टीभित्र पनि त्यो शक्ति केन्द्रहरू अघि मैले भने जस्तो नयाँ शक्ति केन्द्र बन्ने हो कि, त्यसले गर्दाखेरि पार्टी र सरकार बिचको दूरी फेरि बढ्ने हो कि?
होइन, यो सम्भव छ, किनभने नेपालको राजनीतिमा त्यो भइरहेको कुरा हो नि। कङ्ग्रेसमा पनि कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, गणेश मान्जीले त त्यो फेमस कुरा होइन, I don't know whether the dog is wagging the tail or tail is wagging the dog भन्नुभएको थियो नि त, होइन? त्यस भएर पुच्छर कुकुरले पुच्छर हलाउने कि पुच्छरले कुकुर हलाउने भन्ने कुराहरू, त्यो व्याख्याहरू र त्यसका परिणामहरू हामीले देखिरहेका छौँ। पार्टी टुट्या छ, कङ्ग्रेस पार्टी टुट्या छ, एमालेभित्र पनि त्यो सङ्कट नआएको होइन कुनै न कुनै रूपमा। र अर्को बालेनको जुन यहाँले भन्नुभयो त्यो कुरा इम्पोर्टेन्ट। एउटा कुरा के भनेदेखि यो 63को परिवर्तनपछि पक्कै पनि नेपालमा आम जनताले रुचाएको विषय होइन, तर ठुला शक्तिहरूले आफ्नो प्रभाव स्थापित गर्नको लागि त्यो कुरा केयर गर्दैन। जनता डिप्लोमेसीमा फरक, के अरे जनता चाहिँ डिप्लोमेसीमा त्यति संलग्न, राजनीतिक निर्णयहरूमा नै सामेल नगरिएको जनता डिप्लोमेसीमा कसरी हुन्छन्, होइन? मैले भने अघि संसदले जुन जुन निर्णय लियो नि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा त जनताको कुनै इन्भल्भमेन्ट भएन नि त, होइन? एक्सेप्ट कि हो जनताले भोट दिएका पार्टीहरूले गरे भन्ने बाहेक, तर जनताले भोट दिएका पार्टीको भन्दा त्यो 12 बुँदेमा हस्ताक्षर गरेका पार्टीहरूका त्यसका नेताहरूको निर्णय थियो एउटा। अनि अर्को त्यो कुरालाई भारतको भनौँ न विदेश सचिव कूटनीतिमा त्यस्तो एकदमै ढुङ्गामा लेखेको रुल त हुँदैन, कहिले आफ्नो राष्ट्रिय हित र स्वार्थको लागि धेरै कुराहरू प्रोटोकल अथवा कन्भेन्सनभन्दा बाहिर गएर पनि गरिन्छ। तर एउटा परम्परा यहाँ के बनिदियो भने भारतको विदेश सचिव मात्रै होइन, सहसचिव नर्थले पनि आएर राष्ट्रपति, प्रधानमन्त्री अनि मन्त्री, त्यसपछि आफ्ना काउन्टर पार्टहरूसँग भेट्ने भयो र जाने बेलामा द्वारिका होटलमा निश्चित भूगोल र पार्टीका मान्छेहरूले ल्याएर भेट्ने गरे।
लाइन लागेर भेट्ने
त्यसलाई नेपाली जनताहरूले जुन नेताहरू गए तिनकै नेताका क्षेत्रका आम जनताले पनि कहिले पनि रुचाएनन्, त्यसलाई अपमानको रूपमा नै लिएका थिए।
रुचाइराखेका थिएनन्।
तर त्यो अपमानको स्पेस दिए कसले? हाम्रा नेताहरूले हो नि, होइन? 12 बुँदेका हस्ताक्षरकर्तादेखि लिएर त्यो जुन लाइन लाएर गए ती नेताहरूले। त्यसमा त्यसलाई पक्कै पनि त्यो एउटा डिलिङबाट र बालेनको मेसेज के हो, मैले बुझेको मेसेज के हो भने जहाँ हाम्रो एक्सेस हुँदैन समान रूपमा अथवा रेसिप्रोसिटीको आधारमा मेरो मन्त्री जान्छ, त्यसले त्यहाँ एक्सेस नपाउने, अनि मैले चाहिँ यहाँ चाहिँ एक्सेस पाउने, त्यो चाहिँ हुँदैन, मतलब केही अपवाद बाहेक त्यो हुँदैन भन्ने कुरा हो। त्यही अन्त त्यो त्यति ठुलो इस्यु होइन। र अर्को एप्रोच पनि कुरा हो।
एप्रोचको पनि कुरा हो। भारतको लागि प्रोटोकल धेरै इम्पोर्टेन्ट। त्यहाँको सचिवले आएर यहाँ किन भेट्न पाएनन् भन्ने खालको इस्यु बन्यो। अमेरिकाका चार चारवटा मन्त्रीहरू आएनन् त, आए नि, उनीहरूले नि भेटेनन् नि त, इस्यु त बनाएनन्। अब अहिलेको जमाना कुटनीतिमा अब वर्किङ डिप्लोमेसी भन्छ, वर्किङ लन्च भन्छ, स्यान्डविच खाएर कट्टु त लगाइसकेका छैनन्, भोलि त्यो पनि गर्लान् कट्टु र चप्पल लाएर। कहिले कहिले हाम्रा केही मित्र राष्ट्रका कुटनीतिज्ञहरूले चप्पल लाएर प्रधानमन्त्रीलाई भेट्ने गरेका छन्, एउटा देखाउनलाई। त्यो कुरालाई चाहिँ नेपाली जनताले कहिले पनि कहिले पनि स्वीकारेको छैन र मन पराएको छैनन्। मलाई लाग्छ भारतले यो कुरालाई
भनेको बालेन शाहले जुन डिप्लोमेटिक स्ट्यान्ड कायम राख्नु भएको छ यो चाहिँ जायज नै छ।
मैले भने नि, यदि कुनै स्ट्यान्ड्स मुलुकको जनताको सम्मानसँग जोडिएको छ, मुलुकको सम्मानसँग जोडिएको छ भनेदेखि त्यसलाई मलाई लाग्छ त्यसको मूल्याङ्कन चाहिँ सकारात्मक रूपमै हुनुपर्छ।
तर कहीँ न कतै भारतले, चाइनाले, अमेरिकाले यो सरकारको झुकाव कता छ भनेर भित्रभित्र जाँचिरहेका छन् होइन?
पक्कै पनि सर, हरेक सरकारले गर्छ, हरेक सरकार। अघि तपाईँले भन्नुभयो एउटा प्रसङ्गको मैले जवाब दिएको छैन। बालेन शाहले नेपालमा पनि भेटे, सर्गेई गोर्स जुन अमेरिकाका राजदूत हुन् भारतमा र शक्तिशाली राजदूत हुन्, उनलाई धेरै ठुलो अधिकार क्षेत्र दिएको छ र उनी राष्ट्रपति ट्रम्पका विशेष दूत पनि हुन्। उनले यहाँ भेटे रवि लामिछानेलाई, त्यसपछि रवि लामिछानेले भेटे, अनि शिशिर खनालले पनि भेटे, होइन? त्यसले त्यसको एउटा अर्थ अहिले तत्काल लगाउने अर्थ के भनेदेखि नेपालमा जुन शक्ति प्रतिस्पर्धा छ, भारतको गिर्दो हैसियत र बालेन सरकारसँग उनीहरूको सम्बन्धको एउटा असहजपन, त्यसमा कता कता चीनलाई हुन त अब हामीले लिपुलेखको बाटोमा चीन र भारत एक ठाउँमा आए, हाम्रो भूमिबाट तिमीहरूले बाटो बनाउँदाखेरि हामीलाई कन्सेन्ट, हाम्रो कन्सेन्ट लिएनौ, यो हुनु हुँदैन भनेर डिप्लोमेटिक नोट पनि नेपाल सरकारले दिएको अवस्था छ। तर लार्जर उसमा चाहिँ के छ भनेदेखि भारत चिन्तित छ। त्यसरी उसले अमेरिका, किनभने होस्ट कन्ट्री भारत हो नि त, भारतले त्यो प्रोग्राम, त्यो मिटिङ फिक्स त उसले गरिदिएको हो। त्यो कता कता एउटा चिन्ता देखिन्छ चीनको, चीनलाई नेपालमा सायद त्यति सहज अहिले जुन हैसियतमा छ त्यो सहजमा स्वीकार गर्न गाह्रो छ भन्ने सन्देश होला, बट टु अर्ली, यसबारे एउटा निर्णय पुग्न चाहिँ टु अर्ली।
ओके, अब प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी जुन अभिव्यक्ति छ त्यसपछि तपाईँले पनि कमेन्ट गर्नुभयो कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अथवा सदनमा गएर चाहिँ माफी माग्नुपर्छ, त्यो रेकर्डबाट हटाइनु पर्दछ।
मैले भनेको कुरा म भन्छु र म सबभन्दा पहिलो आलोचक मै हुँ। त्यही दिनमा उहाँले भन्दाखेरि मैले के भने भनेदेखि सदनमा सदनको नेता हो, प्राइम मिनिस्टर गभर्मेन्टको हाइएस्ट अथोरिटी हो, उसको कुराहरू रेकर्डमा रहिरहेका छन् र उसले स्पष्टसँग क्ल्यारिटीसँग बोल्नुपर्छ।
हो,
किनभने भोलि सीमा विवादमा दुई पक्षमा आउँदाखेरि इन्टरभिनिङ र एकदम लास्टिङ डिसिसनको अथोरिटी दुईटा मुलुकका प्रधानमन्त्री हुन्छन्। उहाँले बोलेको कुरामा स्पष्टता हुनुपर्छ एउटा। अर्को मैले के भने भनेदेखि सदनमा त्यसरी दोहोरो अर्थ लाग्ने गरेर एउटा प्राइम मिनिस्टरलाई सबै इन्फर्मेसनको सोर्समा एक्सेस हुन्छ, त्यस्तो एक्सेस भएको व्यक्तिले चाहिँ के भने नेपालले सीमा मिच्या छ भनेर अहिले उहाँ असहज परिस्थितिमा हुनुहुन्छ। तेस्रो, सदनको नेता प्रधानमन्त्री सदनमा मेजोरिटी भएकै आधारमा मात्रै प्रधानमन्त्री हुन्छ र उसले सदनलाई अन्डरमाइन गर्नु हुँदैन। त्यसैले यो कुराहरू बोलिसकेपछि त्यसले जुन अर्को उहाँले इङ्ल्यान्डको कुरा गर्नुभयो त्यसमा के अर्थ जानु हुँदैन भने सीमा विवाद भने त दुई पक्ष सीमाना जोडिएका मुलुकहरूको बिचको कुरा हो नि, त्यसलाई थर्ड पार्टी ल्याउने भन्ने कुरा हुँदैन। खालि के भने नेपालभित्र विभिन्न समयमा विभिन्न पक्षहरूबाट भनियो के छ भनेदेखि जुन लिपुले कालापानी लिम्पियाधुरामा काली नदीको मुहान पनि अलिकति विवादित हो कि, त्यसबाट हामीले ब्रिटिस त्यहाँको आर्काइभ्सहरूबाट लाइब्रेरीबाट एभिडेन्सहरू ल्याएर यो उसमा पुग्नुपर्छ, हामी एउटा सल्युसन पुग्नुपर्छ भन्ने मान्यता थियो। त्यो भन्न खोजेको होला, तर यसमा भन्न खोजेको होला भनेर हामीले यसलाई आफ्नो हिसाबले व्याख्या गर्न पाउँदैनौँ। प्रधानमन्त्रीले गएर यसलाई स्पष्टीकरण दिनैपर्छ, स्पष्ट पार्नुपर्छ, इलाबोरेट गर्नुपर्छ। सदनमा भएको कुरालाई बाहिर तपाईँले स्पष्टीकरण गरेर त्यो साम्य हुँदैन। सदन हाइएस्ट अथोरिटी हो, पिपुल्स हाइएस्ट रिप्रेजेन्टेटिभ बडी हो। त्यहाँ प्रधानमन्त्रीबाट जानेर नजानेर कुनै स्लिप भएको छ भने उहाँले त्यही स्पष्टीकरण दिनुपर्छ। त्यसले त्यो परराष्ट्रको अथवा सोसल मिडियाको विज्ञप्तिको ओभरराइडिङ इफेक्ट हुँदैन। अहिले ठ्याक्क अर्थमन्त्रीको पनि त्यही भएको छ नि, उहाँले सदनमा बजेट राख्नुभयो, बिलहरू आर्थिक विधेयकहरू राख्नुभयो, त्यो सदनको प्रोपर्टीलाई बाहिर उहाँले ट्याम्पर गर्नुभयो, परिवर्तन त्यो राइट छैन। त्यो संसदीय मान्यतामा परम्परामा हुने अत्यन्त ठुला अपराधहरू मानिन्छ। यो चाहिँ मैले बालेनको भने होइन, गल्ती त धेरैले गर्छन्, तर त्यो चाहिँ त्यसरी ट्याम्पर, त्यसरी परिवर्तन गर्न पाइँदैन।
सदन हेऱ्यौँ भने वैशाख 28 गतेबाट सदन सुचारू भएको, तर जम्मा 2 दिन मात्रै राम्रोसँग चल्यो। एउटा नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि अर्को प्रधानमन्त्रीको प्रश्नोत्तरमा उहाँ सहभागी हुँदाको दिन चाहिँ अलिकति राम्रोसँग चलेको देखियो, नत्र हरेक दिन जस्तो कुनै न कुनै ढङ्गको विरोध अवरोधहरू चलिरहेको छ। यो चाहिँ सरकार पक्षको पनि सदनसँग एउटा मुठभेडको अवस्था भइराख्ने, प्रतिपक्षहरू पनि सधैँ अवरोधमा गइराख्ने, उनीहरूले पनि विरोधका अथवा प्रतिकारका अरू चाहिँ कार्यक्रमहरू हुन सक्छन् अथवा संवाद सत्तापक्षसँग गर्नुपर्ने अथवा सत्तापक्ष रासोपाले पनि सदनको वातावरण अलिक स्वस्थ बनाउनको लागि त्यो पहल कदमी नलिएको हो कि जस्तो देखिने, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, म त यो धेरै फेरि म चाहिँ त पृष्ठभूमिमा जान्छु कि अहिले हाम्रो कस्तो भने हामी यति सडेको छौँ नि, हाम्रो सिस्टम, हाम्रा मान्यताहरू, हाम्रा फङ्सनिङ सदनमा, हाम्रो प्रेजेन्टेसन सबै साइडका, यो चाहिँ 63 मा सदन बिउताइयो, त्यो बेलादेखिका यति धेरै ल्याप्सेसहरू, अपराधहरू भएको छ। अब कुनैले त्यसलाई सच्याउनु पऱ्यो भने त्यही सडनमाथि नै टेकेर गर्नुपर्छ, तर मलाई लाग्छ त्यो सच्याउन सकिँदैन। त्यति धेरै अपराधहरू, मतलब अपराध भने त्यो विचलनहरू भएका छन्। यो उहरूमा निर्णय लिने शैली, बहस, संविधान बनाउँदाखेरि बहस भएर फास्ट ट्र्याक भन्यौँ नि त हामीले, एउटा पनि आर्टिकल आउट अफ 308 आर्टिकल एउटा पनि आर्टिकल सदन, पूर्ण सदनले बहस गर्यो, एउटा पनि संशोधन मुभ गर्न दिइयो। सुभाष नेम्वाङजीले के भन्नु भने फास्ट ट्र्याक 6-7 वर्ष लाग्यो दुईवटा संविधान सभा, तर तपाईँले कसैलाई पनि पार्टिसिपेट हुनै दिनु भएन। त्यसो भएर यो 7-8वटा जमिनदारहरूको हात उठाएर त्यो हुइप नलाग्ने ठाउँमा पनि हात उठाउन लगाउनु भयो। 7-8वटा जमिनदारहरूको र अलिकति बाह्य इन्ट्रेस्ट लिएका शक्तिहरूको संविधान हो, दस्तावेज हो, यो काम गर्दैन। त्यसैले त्यसको स्याडोमा, त्यसको छायामा काम गर्ने संसदमा पनि त्यस्तो किसिमको व्यवहार र संसदीय मान्यता, मर्यादा र विधिप्रति प्रतिबद्धता अपेक्षा गर्न सकिँदैन। र अहिले भएको त्यही हो। किनभनेदेखि त्यो
त्यो पुरानो सदन अथवा पुराना दलहरू हुँदाखेरिको सदनमा जुन विरोध भयो, अवरोध भयो, बाहिर जनताले मन पराएनन्, रुचाएनन्, तर जेनजी आन्दोलनपछि त एक ढङ्गबाट त्यो पोलिटिकल सिस्टम व्यवस्था अलिकति सुधारिएको हो कि भनेको फेरि पनि त्यो संसदीय विचलन चाहिँ उस्तै रह्यो होइन?
एकदम विचलन उस्तै, विचलन एकदम त्यही नै छ, विचलन भइ नै राखेको छ। मैले भने नि यति धेरै सडन छ, यति धेरै कुदृष्टान्तहरू, पूर्व प्रेसिडेन्ट्स भन्छ सदनलाई गाइड गर्ने कुराहरूमा हामी कहाँ केही नयाँ कुराहरू गर्नु पर्यो, तर यस्तो भएको छैन। के गर्ने भन्दाखेरि हामी संविधान हेरौँला, हाउसमा भएका निर्णयहरू हेरौँला, नेपालमा छैन भने विश्वमा अरू मुलुकहरूमा त्यस्तो परिस्थितिमा कस्ता निर्णयहरू लिइरहेका छन् त्यो लिएर हामी गाइडेड हुन्छौँ। तर यहाँ तपाईँले के गर्नुभएको छ, कसैलाई ल नेपालको हैसियत आजदेखि भयो, चुनाव निर्वाचनै नभएको संविधान सभालाई तपाईँले के भन्नु भने एउटा निश्चित प्रयोजनको लागि भ्युताइएको प्रतिनिधि सभाका अध्यक्षले के भन्यो भने पहिलो बैठक, संविधान सभाको पहिलो बैठकले राज संस्था उन्मूलन गर्नेछ भन्यो सङ्कल्प प्रस्तावको आधारमा। त्यो सङ्कल्प प्रस्तावमा तपाईँले रेकर्ड हेर्नुभयो भनेदेखि सबभन्दा ठुलो काङ्ग्रेस पार्टीले पार्टिसिपेटै गरेको छैन। अनि त्यस्तो किसिमले एउटा क्याप्टिभ संविधान सभा, अनि संविधान सभामा कसले मुभ गर्छ? सरकार हारिसकेको छ, चुनाव भइसकेको छ, ठुलो दलको रूपमा माओवादी आएको छ, संसदको बिजनेस त विधि सम्मत निर्मित सरकारले चलाउँछ नि त, तर त्यहाँ हारेको मान्छे कृष्णप्रसाद सिटौला होइन, उहाँ हार्नु भएको छ, सदनमा प्रवेश गर्ने अधिकार गुमाउनु छ। अनि तपाईँले प्रधानमन्त्रीको रूपमा के अरे गृहमन्त्रीको रूपमा गएर त्यहाँ के भन्नुहुन्छ भने ल प्रस्ताव मुभ गरे, राज संस्था उन्मूलन हो, ताली बजाउनुहुन्छ। मतलब यो दुनियाँमा कहीँ पनि हुँदैन, केही बहस हुँदैन। किन हामी यो परिस्थितिमा पुग्यौँ, के गऱ्यौँ होइन, त्यसको लेखाजोखा हुनु पऱ्यो, त्यसका उहरू प्रोस एन्ड कन्सहरू होलान्। अनि त्यो गर्दै नगरिकन एउटा बाहिरी मान्छेले जसलाई नेपाली जनताले रिजेक्ट गरेका छन्, कसको इन्ट्रेस्टमा गएर उसले रेजोल्युसन मुभ गर्यो? त्यसो भए यस्ता विकृतिहरू छन्। भोलि एउटा उसले के भन्यो, अस्ति बालेन सरकार बन्यो नि, त्यो बेलामा गएर यो के अरे बालेन सरकार होइन, संसद निर्वाचित भयो नि होइन, अनि संसदको कारवाही सुशीला कार्कीले गएर चला जस्तो हुन्थ्यो कि त्यो त्यस्तो। अनि त्यसलाई चाहिँ हामीले क्रान्तिकारी इतिहास र यो परिवर्तनको जग मानेका छौँ।
यो नयाँ सदन जहाँ राजसभाकै बहुमत छ, करिब 2/3 मत नै छ, तैपनि प्रधानमन्त्री सदनमा जान नचाहनु, त्यहाँ बोल्न नचाहनु, इन्ट्रेक्सन गर्न नचाहनु कारण के लाग्छ तपाईँलाई?
मलाई थाहा छैन, त्यो ठुलो ल्याप्स हो। किनभनेदेखि मैले भने नि, उहाँ प्रधानमन्त्री केवल यो कारणले हुनुहुन्छ कि उहाँ सदनको नेता हो होइन। त्यस भएर यो कालिदास प्रवृत्ति देखाउनु हुँदैन। आफूलाई जुन रुखमा चढ्यो त्यही रुखलाई काट्ने, त्यसलाई अवमूल्यन गर्ने। डेमोक्रेसीमा संसदलाई अवमूल्यन गरेर तपाईँ लामो समय सत्तामा बस्न सक्नुहुन्न। त्यति चाहिँ उहाँले बुझ्नुपर्छ, मलाई लाग्छ बुझ्नु होला।
फेरि पार्टीले पनि अलिकति सरकारसँग प्रतिपक्षी दलहरूको जुन द्वन्द्व बढिरहेको छ त्यसलाई समाधान गर्नको लागि, वार्ता गर्नको लागि त्यति तत्परता नदेखाएको हो।
अब हामी नतिजाबाट यो कुराहरूलाई रिजल्ट नाप्ने हो, मतलब रिजल्टबाट नाप्ने हो भने हो, नत्र भने अब अस्ति रवि लामिछानेजीको एउटा कुरा आयो, उहाँले सबै पार्टी बोलाउनु भयो, स्पष्टीकरण चाहिँ विदेश मन्त्रीले दिनुहुन्छ भन्नु त्यो ल्याप्स हो। प्रधानमन्त्री हाइएस्ट अथोरिटी हो। प्रधानमन्त्रीसँग अरू मन्त्रीहरूलाई कोले बोलेको कुरालाई चेन्ज गर्ने अथवा त्यसलाई क्ल्यारिफाई दिने अधिकार हुन्छ, तर मन्त्रीले प्रधानमन्त्रीबाट यस्तो गल्ती म क्ल्यारिफाई गर्छु भन्न पाउँदैन, संसदमा हुँदैन हो। उहाँ बाहिर हुनुहोला, विदेशमा हुनुहोला, बिरामी भएको अवस्थामा विशेष सन्देशहरू जान सक्छ होइन, तर उहाँको सट्टा चाहिँ अर्को मान्छेले आएर उहाँले बोलेको कुरामा स्पष्टीकरण दिन मिल्दैन।
कतिपयले सभामुखले पनि आफ्नो सभामुखको मर्यादा, जिम्मेवारी, अधिकार प्रयोग नगर्नु भएको हो कि उहाँ राजसभाको उपसभापतिभन्दा माथि उठ्न नसक्नु भएको हो कि भनेर पनि टिप्पणी गर्दा रहेछन्।
दुर्भाग्य नेपालको तपाईँले 47 साल यता दमननाथ ढुङ्गाना र निकै हदसम्म तारानाथ राणा बाहेक सबै सभामुखको बारेमा यो भन्न सक्नुहुन्छ। माओवादीका एकजना सभामुखले त म आत्महत्या गर्छु, एमसिसी ल्याउनुपर्छ भन्यो, तर पछि माओवादीकै सभामुख भएको बेला त्यो आयो होइन। अनि महराले माओवादीकै जस्तो व्यवहार गर्नुभयो, सुभाष चन्द्र नेमाङले पार्टीकै। अब यो अर्को कुरा के भने सभामुख तपाईँ भएपछि तपाईँले पार्टीसँग आबद्ध हुनुहुन्न नि त, त उहाँ सभामुखबाट हटेको दिन फेरि पुरानै पोजिसनमा उपाध्यक्ष भने त तपाईँले फ्रड गर्नुभएको रहेछ नि त पार्टीले र सभामुखले होइन। त्यो जब अंशबन्डाको राजनीति भयो, सबै संवैधानिक निकायहरूमा तपाईँले पार्टीका मान्छेहरू आफ्नो हैसियत अनुसार भर्नुभयो, त्यसपछि यसले चाहिँ सभामुखलाई सभामुख रहन दिएन, न्यायाधीशहरूलाई
फेरि कतिपय अवस्थामा सदन त्यो ट्र्याक बाहिर गएको जस्तो पनि देखिन्छ, सभामुखको नियन्त्रणभन्दा बाहिर गएको जस्तो पनि देखिन्छ। जस्तो कि प्रतिपक्षका एक सांसदले ल आज मौन धारण गरौँ भन्नुभयो, त्यसपछि प्रतिपक्षी सांसदहरू उठेर 5 मिनट मौन धारण गरिदिनु भयो। त्यो त सभामुखको काम थियो होला, जिम्मेवारी थियो होला।
त्यो हो। त्यसैले मैले भने जब सभामुखमाथि तपाईँ एउटा पार्टीका कारिन्दा हो अथवा पार्टीका सदस्य हो भन्ने एउटा मेसेज उहाँहरूका एक्टिभिटिजबाट अथवा विभिन्न एक्जाम्पलबाट बनेका अवधारणाबाट त्यस्तो बन्छ, त्यहाँबाट त्यो चाहिँ। तर मैले पटक पटक भन्ने गरेको कुरा के भने संसदमा सभामुखको आसन हामीले किन त्यति माथि राख्छौँ? किनभने ऊ गार्डियन हो, ऊ अरूभन्दा माथि हो, प्रधानमन्त्रीभन्दा पनि उसको हैसियत माथि हुन्छ त्यहाँ संसदभित्र। र त्यो बेलामा त्यस्तो व्यक्ति होइन म त्यो माथिल्लो आसनमा बस्दिनँ, तलै आउँछु, म इन्भल्भ हुन्छु भन्यो भने अथवा उसका आचरणले, उसका एक्सनले अथवा यहाँ विभिन्न समयमा बनेका अवधारणाले त्यो मेसेज गयो भने दुर्भाग्यपूर्ण हुन्छ।
अघि पनि मैले पार्टीको भूमिका भने नि, सदनमा र सदन बाहिर पनि प्रतिपक्षी दलहरूसँग सहमति गर्नको लागि, वार्ता गर्नको लागि भनौँ, वार्ता गर्नको लागि, त्यसपछि सहमति गर्नको लागि जुन पार्टीको भूमिका हुनुपर्थ्यो त्यसमा पार्टीको सक्रियता अर्थात् पार्टी सभापति रवि लामिछानेको सक्रियता नदेखिएको कि, जस्तो अहिले उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा नेताको छवि बनाउँदै गर्दाखेरि आन्तरिक जुन राजनीतिमा देखिएको समस्या छ, पक्ष प्रतिपक्ष बिचको जुन द्वन्द्व छ, त्यो द्वन्द्व समाधान गर्नको लागि पार्टी सभापति रवि लामिछानेको भूमिका नदेखिएको हो अथवा पार्टीको नियन्त्रणमा सरकार नभएर उहाँले त्यो सक्रियता नदेखाउनु भएको?
होइन, दुइटै कुरा होला। अब पार्टीको नियन्त्रणमा सरकार हुनुपर्छ भन्ने कुरो पनि होइन। सरकारले केही सर्टन डिग्री अफ अटोनोमी, पार्टीका पोलिसी अनुसार नै सरकार जान्छ, तर सरकार काम अलिकति जटिल पनि हुन्छ।
पार्टीको निर्देशन त प्रधानमन्त्रीले मान्नु होला नि त, संसदीय दलको नेताको रूपमा।
निर्देशन होइन, पार्टीका गतिविधिहरूमा हो, तर सरकारले अटोनोमी चाहिँ पाउँछ र किनभने सरकारको काम अलिकति जटिल हुन्छ। रवि लामिछानेले कङ्ग्रेसलाई भन्ने कुरा मान्न कङ्ग्रेस बाध्य छैन अथवा कन्सिडर गर्न बाध्य छैन। तर बालेन एज प्राइम मिनिस्टर उहाँले के भने यो राष्ट्रिय हितको कुराहरू हुन्, तपाईँले सपोर्ट गर्नुहोस् भएर कङ्ग्रेसमा जाँदाखेरि एमालेमा जाँदाखेरि उनीहरूले त्यसलाई सुन्न सक्छन्, त्यो अलिकति फरक छ। तर अर्को कुरा के भने रवि लामिछाने पनि धेरै ठुलो सङ्कटबाट मुक्त भएर अहिले एउटा नेताको रूपमा, पार्टीको अध्यक्षको रूपमा स्थापित हुनुभएको छ। त्यसो भएर उहाँले कति कुन हदसम्म रिस्क लिनुहुन्छ होइन, त्यो पनि त्यो उहाँको कुरा पनि होला। त्यसो भएर त्यहाँ तर अस्ति जस्तो इन्डियाबाट फर्केर उहाँले अल पार्टी मिटिङ पनि त्यो काम चाहिँ अल पार्टी मिटिङ गर्ने विदेश भ्रमणको बारेमा र राष्ट्रपतिलाई उहाँले ब्रिफ गर्न मिल्छ, तर त्यो काम चाहिँ सरकारको हो होइन। अथवा भारत सरकारले कुनै सन्देश दिएको छ नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई उहाँ मार्फत भने त्यो चाहिँ राष्ट्रपति र सरकारको बिचको कुरा हुनुपर्छ। र उहाँले बोलाएको अल पार्टी मिटिङलाई पार्टीले गम्भीरता साथ लिएनन् पनि, किनभनेदेखि माओवादी बाहेक कसैले पनि सिनियर नेताहरू पठाएन। तर मलाई लाग्छ त्यो काम उहाँको होइन। यस्तो त्यो आवश्यक सदनको सुचारू सञ्चालन र यो वैदेशिक मामिलाको कुरा थियो भनेदेखि मलाई स्पिकरले इनिसिएटिभ लिएको भए हुन्थ्यो, त्यहाँनिर चाहिँ अलिकति कमजोरी छ।
अब म कतिपयले कति बालेनले बाटो बिराउँदै त छैनन् भनेर चिन्ता पनि प्रकट गर्छन् र कतिपयले चाहिँ होइन बालेन सही ट्र्याकमै छन् पनि भन्छन्। अब जनताको म्यान्डेट हेर्ने हो भने बालेन शाहलाई तिमी विकास गर, यो शान्ति राजनीतिमा नअल्झ, यो राजनीतिक भनौँ न यो द्वन्द्व आउने खालका झिना मसिना राजनीतिक कुराहरू नअल्झ पनि भन्छन्। बालेन सही बाटोमै छन्?
होइन, म त्यो भन्दिनँ। जनताले जे भने पनि, म्यान्डेटमा जे भने पनि, उनको रास्वपाको बाचा पत्रमा जे भए पनि संसदलाई अन्डरमाइन गर संसद जाँदै नजाऊ भनेर जनताले भन्दैनन्, भनेका छैनन्। संसदले त्यो जनताको पनि अपमान हो। जुन जनताले संसद चुनेर त्यसको नेता बालेनलाई बन्ने अवसर प्रदान गरे, त्यहाँ नजानु त्यो जनताको पनि अपमान हो। त्यसमा त्यसलाई हामीले त्यसरी बुझौँ। अर्को बालेनका साइलेन्सलाई कसरी डिसाइफर गर्ने भन्ने एउटा कुरा हो। एक दुईवटा कुराहरू मलाई चाहिँ मन परेको छ। जस्तो के भने विगतमा प्रधानमन्त्रीहरूले बालुवाटारलाई सिंहदरबार बनायो नि त, क्याबिनेट मिटिङ त्यही गर्ने, उहरू डिप्लोमेट्सहरूलाई त्यही रिसिभ गर्ने, सबै उहरू घोषणाहरू त्यहाँबाट गर्ने काम गरे। प्रचण्ड, शेरबहादुर, ओली कोही पनि अपवाद भएनन्। बालेन 9 बजे सिंहदरबार त जान्छन् नि त। त्यहाँ सिंहदरबारको एउटा अथोरिटी, अहिले त्यहाँको वर्क एटमोस्फियर डेलिभरी हुनलाई टाइम लाग्ला, कसरी हेर्ने हामी हेरौँला, तर वर्क एटमोस्फियर त अलिकति चेन्ज भएको छ नि। त्यस्तै अब यो प्लेजेन्ट कुरा होइन, अर्डिनेन्सबाट तपाईँले संविधानिक परिषदको कार्यक्षेत्र चेन्ज गर्नुभयो र त्यसलाई एक्सर्साइज गरेर चिफ जस्टिस नियुक्त गर्नुभयो। तर फेरि मैले भने नि यति धेरै डिकेको छ, एउटा सन्देश चाहिँ त्यहाँ दिएको छ सायद, त्यो के हो भनेदेखि जुडिसरीलाई पनि जसरी चलाएका छन् पार्टीहरूले, हामी हेर्दैनौँ, तपाईँहरू चाहिँ जस्टिस दिनुहोस् भन्ने खालको त्यो मेसेज हो कि थाहा छैन।
तर कतिपय चाहिँ के भन्दा रहेछन् भने
त्यसमा चाहिँ म बेनिफिट अफ डाउट दिन सक्छु, चाहन्छु। जुडिसरीको उसमा प्रोसेस गलत छ, अर्डिनेन्सबाट त्यो हुन नहुने कुरा हो। तर यता सिंहदरबारको जुन एउटा स्याङ्क्टिटी र त्यसको हैसियत रिस्टोर गरेर त्यसमा चाहिँ म बालेनको त्यो कदमलाई म सकारात्मक रूपमा लिन्छु।
बालेन शाह प्रधानमन्त्रीले चाहिँ दीर्घकालीन रूपमा हुने विकासका कुराहरू चर्चाहरू गर्नु पर्यो, तर 15-15 दिनमा चाहिँ अलिकति स्टन्टहरू, अलिक मसला हुने खालको, समाजलाई गिजोल्ने खालका स्ट्याटसहरू फालिदिने अनि त्यसमा राजनीति गर्ने एउटा बाटो हुने खालको कुराहरू भइरहेको छ। जस्तो कतिपय प्राथमिकताका विषयहरूमा उहाँ केन्द्रित हुनुपर्नेमा संविधान संशोधनका विषयहरू भनेर त्यसमा चाहिँ अल्झिएको हो कि होइन, अनि सिमानाका कुराहरू अनावश्यक कुराहरू गरेर चाहिँ उहाँ अल्झिएको हो कि अलिक गैर जिम्मेवार मुद्दामा उहाँ अल्झिनु भयो कि भन्ने कुराहरू पनि गर्छन्।
प्रधानमन्त्रीका कन्डक्ट र प्रधानमन्त्रीका अभिव्यक्तिले आन्तरिक राजनीति र बाह्य कूटनीतिमा ठुलो अर्थ राख्छन्। यो कुरा चाहिँ बालेनले बुझ्नुपर्छ।
उहाँले स्ट्याटस राख्दाखेरि पनि, कमेन्ट्स राख्दाखेरि पनि त्यो पनि अभिव्यक्ति हो नि त।
त्यो अभिव्यक्ति हो नि त। हो, एक्ज्याक्टली त्यसै मैले त्यही भने हो। त्यसो प्रधानमन्त्रीका कन्डक्टले र अभिव्यक्तिले ठुलो अर्थ राख्छन्। त्यो चाहिँ धेरै गम्भीर परिणति ल्याउन सक्छ त्यसमा यताउता भयो भने।
अब अर्को चाहिँ उहाँले कर्मचारी प्रशासनमा त्यो एउटा जालो छ भन्ने जुन हामीहरूको पनि दृष्टिकोण छ, बुझाइ छ, त्यसलाई तोड्न खोज्नु भएको कि जस्तो देखिन्छ। पछिल्लो केही न्युजहरू पनि आएको छ, एकसाथ 10,000 भन्दा ज्यादा कर्मचारीहरूलाई हटाउने भन्ने कुराहरू आएको पनि छ। अनि कतिपय सचिवहरूसँग उहाँको अलिक मुठभेड जस्तो, द्वन्द्व जस्तो पनि देखिन्छ। यही संयन्त्रलाई चाहिँ उहाँले नरुचाउनु भएको जस्तो पनि देखिन्छ।
होइन, यस्तो छ हेर्नुहोस्, हामीले हेऱ्यौँ भनेदेखि 47 भन्दा पहिलाको प्रशासन यन्त्र धेरै एफिसियन्ट मानिन्थ्यो होइन। 47 पछि बिस्तारै बिस्तारै विचलन आयो, त्यसमा कमिसनहरू पनि बने भने विचलन आएर यता 63 यता त प्रशासन यन्त्र भनेको दलीयकरण भएको थियो। एउटा लेभलसम्म ट्रेड युनियनको मेम्बर बन्न पाउने होइन, त्यहाँभन्दा माथि जोइन्ट सेक्रेटरी र सचिवलाई चाहिँ मन्त्रीले टिपेर एउटा दलकै नेता जसरी ल्याउने र प्रयोग गर्ने भएको थियो। त्यसमा सुधार त पक्कै पनि आवश्यक थियो, तर अब त्यसो भएर प्रधान एउटा के छ भनेदेखि रिटायरमेन्टको एज, कतिलाई रिडन्डेन्ट बनाउने, कति गोल्डन ह्यान्डसेकको कुरा पनि आइरहेको छ, थाहा छैन, हामी स्पष्ट भएको छैनौँ। तर प्रशासनमा सुधार र प्रशासन एउटा दलको भन्ने मेसेज चाहिँ गएको छ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। र इफिसियन्सी कसरी बढाउने भन्ने कुराहरू, कसरी इफिसियन्सी र पुवर डेलिभरीलाई रिवार्ड गर्ने र पनिस गर्ने, त्यो त त्यसमा त सरकार स्पष्ट हुनुपर्छ नीतिगत रूपमा।
अहिले धेरैको चासोको विषय अर्को भनेको चाहिँ बालेन्द्र शाह र रवि लामिछाने बीचको एकता कति प्राकृतिक थियो, त्यसको आधार के हो भन्ने कुराहरू अझै खुलेको छैन। त्यस आधारमा पछिल्ला राजनीतिक घटनाक्रमहरू, गतिविधिहरू हेर्ने भने पनि यो गठबन्धन, यो एकता चाहिँ टिकिराख्दैन भन्ने खालका विश्लेषण पनि गर्छन्।
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी मैले त त्यो बेला लेखेको थिएँ, यो चाहिँ के भने यङ, अलिकति महत्त्वाकांक्षा बोकेका र राजनीतिमा इन्ट्रेस्ट भएका युवाहरूको एउटा क्लब थियो जब यो बन्यो होइन। लास्ट चुनावभन्दा यो होइन, योभन्दा पहिलाको चुनावभन्दा केही महिना, 3-4 महिना अगाडि बनेको त थियो नि। त्यसमा एउटा रवि लामिछानेको क्यारिस्मेटिक उसले त्यसलाई जनताले रुचायो भनौँ न, चौथो ठुलो पार्टी बन्यो त्यो बेलामा। यसपल्ट अब तपाईँले प्राकृतिक होइन भन्नुभयो, यसपल्ट पनि व्यवहारिक सुदनहरूको सक्रियतामा जेनजी ऊ भयो। अनि त्यसपछिको अवस्थामा चाहिँ उनीहरूलाई के भयो भनेदेखि रविको अगेन्स्टमा केसहरू लागेको थियो, अदालत धाइरहेका थिए, एकदम थकित तर एउटा फाइटिङ मोडमा पनि थिए। उनले एउटा वाइज डिसिजन लिए। बालेनको साइलेन्स र मैले पटपटको नाम ल्याएको छु, सुदिन शर्माजी जुन एउटा रिसर्चर हुनुहुन्छ, उहाँहरूले रिसर्च गर्दाखेरि बालेन निकै अगाडि थिए सायद। अनि मैले सोधेको थिएँ उहाँलाई, किन बालेनलाई मान्छे रुचायो भन्दाखेरि के भने यो 20-30 वर्षदेखि हामीले भ्रष्टाचार, निराशाको कुरा गर्दाखेरि जनताको नजरमा एउटा उदाउँदो आशाको रूपमा देखा परेको छ, सिम्बल अफ होप भनेको छ उसले। त्यसरी वाइज उसको पोटेन्सियल, बालेनको पोटेन्सियल र उपयोगितालाई रविले बुझेर प्रधानमन्त्री बनाउने साथमा, नत्र भनेदेखि सिङ्गल लार्जेस्ट पार्टी हुँदा पनि नाम त रविको आउँथ्यो नि। रविले त ठुलो त्याग गरे हो नि। नेपालको इतिहासमा तपाईँले 10वटा अपराध गर्नुहोस् तर एउटा ठुलो त्याग गर्नुहोस् भने मान्छेहरूले तपाईँलाई रेस्पेक्ट गर्छन् है। हाम्रो नेताहरू चाहिँ प्रति जनताको यो नेगेटिभ धारणा बन्नु कारण के भने यिनीहरूले केही पनि त्याग गर्नै सिकेनन् होइन, सत्ताको लागि है। अब ज्ञानेन्द्रलाई आलोचना गर्ने, राजाले यति सहज रूपमा गरे, यहाँ चाहिँ तपाईँले रिजाइन गरेको पनि महिनौसम्म प्रधानमन्त्रीको पदमा बस्नुहुन्छ है। त्यसो भएर त्यो चाहिँ उनले एउटा वाइज डिसिसन लिए, प्राकृतिक नहोला, रवि लामिछानेको महत्त्वाकांक्षा मरेको छ र मेरो स्वाभाविक मेरो ठाउँ थियो भन्ने त दिमागमा पक्कै पनि छ होला। तैपनि उसले अब अहिलेसम्म भनौँ न गभर्मेन्टलाई यसो हामीले सुन्दाखेरि सपोर्ट गरेर दिन्छ, राम्रो एडभाइस पनि दिएको भन्ने सुनिन्छ।
सपोर्ट नै गरेको जस्तो देखिन्छ बाहिरबाट चाहिँ। तर राजसभाकै सांसदहरूलाई विश्वास छैन कि यो सरकार 1-2 वर्षसम्म चल्छ भन्नेमा।
तर के भने
यसो अनौपचारिक रूपमा उहाँका सांसदहरूसँग कुराकानी गर्ने हो भने चल्ला र भन्ने हामीले सोध्छन्, प्रतिप्रश्न गर्छन् र अर्को आगामी चुनावमा एउटा लौरो एउटा घन्टीको चुनाव चिन्ह भएर हामी लड्ने हो भन्छन्।
होइन, उहाँहरू होइन बुझेँ, होइन उहाँहरूसँग पनि मिडियाले सबै कुरा बुझ्छ भन्ने एउटा गलत धारणा त राख्नु पाउनुहुन्छ नि त होइन, त्यसो ठिकै छ। तर के भनेदेखि यो गभर्मेन्ट गयो भने एउटा अनफर्चुनेट हुन्छ। किनभनेदेखि मैले मेरो आफ्नो मान्यता के भने एउटा सरकार अथवा इस्टाब्लिसमेन्टसँग जोडिएको फोर्सको पतनले जनतालाई दुखी बनाउँदैन, तर विकल्पको रूपमा उदाएको शक्तिहरू छिटो कल्याप्स हुँदाखेरि जनतामा राजनीतिप्रति वितृष्णा जाग्छ। 63मा आएको माओवादी जुनसुकै परिस्थितिमा होस्, बाहिरको पुस लिएर पनि आएको होस्, त्यो शक्ति त्यसरी नै जनताको नजरमा त्यसरी नै हरायो अथवा नकारात्मक बन्यो जति नकारात्मक नेपाली कङ्ग्रेस, एमाले जस्ता शक्तिहरू बनेका थिए। र अहिले रासपाको पनि त्यही हैसियत भयो भने, त्यही दशा भयो भनेदेखि त्यो अनफर्चुनेट हुन्छ।
तर यो सरकारले त्यो मेरिट्सको आधारमा, योग्यता र क्षमताको आधारमा नियुक्ति मात्र दिलाउँछ मात्रै पनि भन्ने अवस्था रह्यो भने 182 जना सांसद हुँदाखेरि महावीर पुनलाई मन्त्रालयको जिम्मेवारी मन्त्री बनाएको हेर्ने हो भने त त्यो मेरिट्सलाई एकदमै प्राथमिकतामा राखेको जस्तो देखिन्छ भने एउटा सकारात्मक कुरा चाहिँ त्यो पनि हो।
त्यो एकदम राम्रो राम्रो सुरुवात हो। सरकारले उनलाई इन्भाइट गर्नु, पार्टीमा नबोलाइकन तपाईँले राष्ट्रमा जोइनिङ गर्नुपर्छ भने इन्डिपेन्डेन्ट, एक्लै इन्डिपेन्डेन्ट होइन, स्वतन्त्र सांसद स्वतन्त्र पार्टीमा त गएन नि त होइन। तर के भने उनको दक्षता, उनको एउटा जुन एकलव्य दृष्टि छ सर्टन कुरामा होइन, त्यसलाई सरकारले यदि एउटा भनौँ न हैसियत दिएर ल तपाईँले गर्नु चाहेको कुरा, इन्डस्ट्रीहरू रिभाइभ गर्छु भनेको छ, इनोभेटिभ एप्रोच राख्छु भनेको छ, त्यो धेरै पहिला हुनुपर्ने कुरा हो। त्यो गऱ्यो भने एउटा राम्रो सुरुवात हो राजनीतिमा।
हुन त आज हामीले धेरै राजनैतिक परिदृश्यहरू बारेमा बहस पनि गऱ्यौँ। तपाईँले देखेको अब सन्निकट राजनैतिक परिदृश्यहरू त्यस्तो के देख्नु भएको छ अन्त्यमा?
होइन, मैले अब दुई तिनवटा कुराहरू सन्निकट अब सुदन गुरुङ आएका छन्, अब एक्सनलाई प्रोपेल गर्ने व्यक्ति अब कस्तो कतातिर जान्छन्। तर एउटा कुरा के भन्छ, जस्तो पहिला पनि जस्तो भनौँ भ्रष्टाचारसँग कोही नेता जोडिएको अथवा जेनजी आन्दोलन दबाउन अनुचित र अस्वीकार्य लेभल अफ फोर्स युज गरेकोमा ओलीसँग रमेश लेखकलाई कारवाही हुनुपर्छ भन्ने त धेरैको चाहना थियो। तर प्रधानमन्त्री नै पुलिस के अरे गृहमन्त्री नै पुलिस टोलीको अगाडि लागेर गर्ने त त्यो एक्सेप्ट नर्म्स पनि हो कि डेमोक्रेसी र गभर्नेन्स भनेको नर्म्स पनि हो। मलाई लाग्छ उहाँहरूले अब यो विजडमहरू एक्वायर गर्नुभयो होला। एक्सन हुनुपर्छ भ्रष्टाचारको अगेन्स्टमा होइन, व्यथितिको अगेन्स्टमा, मुलुकको हित सरेन्डर, बाहिरका शक्तिहरूलाई सरेन्डर गर्ने बारेमा होइन, विकास परियोजनाहरूले अपेक्षित र निर्धारित गति लिन नसकेकोमा त्यसमा मतलब रिभ्यू हुनुपर्छ, तर कसरी गर्ने नर्म्सको बारेमा पनि र जवाबदेहिताको बारेमा पनि उहाँहरूले ख्याल गर्नुपर्छ। त्यति हो।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि विचारको धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
Hot Seat, brought to you by
Extreme Energy Drink.